एक न एक दिन न्याय पाउने आशा लिएर अखिल भारतीय गोर्खालीगका पूर्व अध्यक्ष दिवंगत मदन तामाङको 14औं पुण्यतिथि आज पालना गरियो।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
यसै अवसरमा क्लब साइट परिसरमा रहेको स्वर्गीय तामाङको शालिगमा उनकी धर्मपत्नी भारती तामाङले श्रद्धाञ्जली अर्पण गरिन्। साथै हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डले पनि स्वर्गीय तामाङलाई श्रद्धाञ्जली अर्पण गरेका छन्। एडवर्डले दिवंगत मदन तामाङको केस आफूलाई सुम्पिए आफूहरू लडिदिने पनि बताएका छन्। ज्ञात रहोस्, 21 मई 2010को दिन क्लब साइट परिसरमा जनसभाको तयारी गरिरहेको समय मदन तामाङको हत्या भएको थियो। त्यस समय उक्त हत्याकाण्डले पहाडको राजनीतिमा ठूलो रूप लिए तापनि बिस्तारै उक्त घटना सेलाउँदै गयो। त्यसताक सबै नै दिवंगत मदन तामाङलाई न्याय दिनुपर्ने र हत्याराहरूलाई पक्राउ गरेर सजाय दिनुपर्ने मागमा सडकमा ओर्लिएका थिए। सीबीआईलाई उक्त मदन तामाङ हत्याकाण्ड केस सुम्पिएको भए तापनि आजसम्म तामाङका हत्याराहरूलाई पक्राउ नगरेकोमा उनका पत्नी भारती तामाङले दुःख व्यक्त गरेकी छन्। भारती तामाङले मेरो पतिको हत्या भएको 14 वर्ष बितिसक्दा पनि अझसम्म हामीले न्याय पाएका छैनौँ। दुःख लाग्छ, सरकारको खेला हो कि के हो म भन्न सक्दिनँ, तर एक न एक दिन न्याय पाउने आशामा म बाँचेको छु। मेरो सबैभन्दा ठुलो भरोसा भगवानमाथि छ, सत्यको जित त हुनै पर्यो भनी बताएकी छन्। हाम्रो पार्टी अध्यक्ष तथा जीटीएका सभासद अजय एडवर्डले दिवंगत मदन तामाङको केस आफूहरूलाई सुम्पिए आफूहरू लडिदिने भन्ने बयानमा भारती तामाङले खुसी व्यक्त गरेकी छन्।
यहाँ हाम्रो आन्टीलाई भेट्यौँ हामीले, उहाँको परिवार, मदन तामाङज्यूको परिवार, उहाँको छोरालाई पनि भेट्यौँ। अनि त्यही भन्नु उहाँहरूलाई कि मदन तामाङज्यूले चाहिँ न्याय चाहिँ पाउनुपर्छ। भारत देश हो जसले कुकर्म गरेको छ, कर्म त भोग्नै पर्छ, तर कर्म मात्रै होइन, हामी भारतको नागरिक हो भने हामीले लिगल दण्ड पनि हामीले पाउनै पर्छ। अनि उहाँहरूसँग हामी खडा छौँ। उहाँहरूको परिवारको धेरै इस्युज छ। यो तपाईँको मदन तामाङको हत्या केस मात्रै होइन, धेरै पर्सनल इस्युजहरूमा पनि अन्य दाजुभाइ दिदीबहिनीहरूले मदन तामाङको परिवारलाई सुख शान्तिमा बस्नु आजसम्म पनि देखेकै छैन। अनि यो सबै चिजमा भारती आन्टी सन्जोग छोरालाई हामी भनेको छौँ, तपाईँहरू घर सल्लाह गर्नुहोस्, यसमा हाम्रो पोलिटिकल एजेन्डा के पनि छैन। एउटै एजेन्डा छ कि मदन तामाङ जस्तो नागरिक लिडरको दिनदारे हत्या यही जग्गामा अनि आजसम्म न्याय नपाउनु भनेको चाहिँ भारत देशमा, यो बङ्गालमा होइन, भारत देशमै यस्तो ठुल्ठुलो लिडरहरूलाई दिनदारे हत्या छ भने त आम नागरिकहरूले के खाले सन्देश पाउँछ? मदन तामाङज्यू जुन चाहिँ समय आज बुझ्दाखेरि जिटिए थाप्नु आँटेको थियो रहेछ। अनि जिटिए को विरोधमा त्यति बेला त के सेटअप त्यो विरोधमा बोल्नु आँटेको थियो। सोच्नुहोस्, त्यो माहौल दार्जिलिङको मान्छेहरूले छिटो बिर्सिन्छ। गणतन्त्रको हत्या, मिटिङ गर्नु दिन्थेन, यसरी घरि त्यहाँ घरि यहाँ। सोच्नुहोस् कस्तो खाले अँध्यारो दिनहरू पहाडले देख्नु पर्यो, कस्तो खाले डर र अत्याचारमा बस्नु पर्यो। यो 40 साल भन्छु, अनि यो विगतको 15 साल पनि डरको माहौलमा, अनि त्यो डरको बिच चाहिँ एउटा आशाको किरण चाहिँ मदन तामाङ थियो। निडर, आफ्नो जातिको निम्ति आफ्नो जातिको मुद्दाको निम्ति निडर भएर बस्दाखेरि उहाँको दिनदारे हत्या अनि 14 सालसम्म उहाँको के जस्टिस पाएको छैन। त्यसकारण मैले आन्टीलाई भने, मदन तामाङकै केस होस्, तपाईँहरूको पर्सनलै जुन चाहिँ तपाईँहरूलाई अत्याचार हुँदैछ त्यो केस होस्, सन्जोग भाइलाई, यो सबै चिजमा सुप्रिम कोर्ट होस्, हाई कोर्ट होस्, हाम्रो लिगल टिमसँग हामी कुरा गर्छौँ अनि तपाईँको पारिवारिक कुरा गरेर हामीलाई यो जिम्मेवारी सोभिदिनु भयो भने हामी कुनै कष्ट, कुनै हदसम्म हामी तपाईँलाई न्याय दिनु तन मन धन दिएर, किनभने मदन तामाङ मात्रै होइन, गोर्खा जातिको निम्ति एकजना निडर लिडर उठ्दाखेरि दिनदारे कावर्ड प्रकारले त्यही ग्लेनेरिसको माथि ड्याम्मै मान्छे, चौरस्ताको माथि ड्याम्मै मान्छे, यहाँ मुनि ड्याम्मै मान्छेको हजार हजार मान्छे तयारी गरेको थियो एकजना मान्छेलाई तुराउनु, एकजना मान्छेलाई तुराउनु। सबैजना जो दोषी छ, जो दोषी छ त्यहाँ ग्लेनेरिसको त्यहाँ जतिजना बसेको छ त्यो दिन पनि सिसिटिभी छ, तुङसुङको दाजुहरू थियो त्यहाँ, ए मान्छे बोला न, अझै बोला न, भाग्ने पनि त्यही ग्लेनेरिसको ओह्रालो थियो। यस्तो खाले दिन कहिले पनि पहाडले अबदेखि देख्नु हुँदैन। एउटा लिडरलाई मार्नु हजार हजार लाइन गरेर कहिले देख्नु। अनि यो नदेख्नुको लागि हामी भारत देशमै छौँ भन्नुको लागि भारती तामाङ आन्टीले जस्टिस पाउनुपर्छ, जस्टिस पाउनुपर्छ। यो मुद्दा उहाँहरूको परिवारले हामीलाई सुम्पिदियो भने तन मन धन यसको लागि ज्यान गुमाउनु छ भने मजाले, तर भारती तामाङ अनि उहाँको परिवारले चाहिँ जस्टिस चाहिँ हाम्रो टाइममा चाहिँ पाउनुपर्छ भन्ने हामी उहाँसँग एउटा सानो बातचित कुराकानी गऱ्यौँ। अनि यो जुन चाहिँ शालिग छ यहाँ जतिजना हाम्रो टिम, मैले भनेको होइन मदन तामाङको भोलि बर्थडे यस्तो गर्नु, उनीहरूलाई डल्लै अहिलेदेखि होइन लास्ट इयरदेखि नै गर्दै थियो, अहिले अरू बहिनीहरू छैन, उहाँलाई पनि धन्यवाद कि दिनभरि आएर सफा गर्यो, कति मैला भएको थियो, यता पनि फोहोर उता पनि फोहोर, लिडर मान्छौ मरिसकेर गएर उहाँ यस्तो थियो उहाँ यस्तो थियो, तर उहाँको एउटा सम्झनामा शालिग धरी हाम्रो दार्जिलिङ मान्छेले राम्ररी राखिदिनु सक्दैन। मैला पान ड्रिङ्क बोतल यो चाहिँ प्लिज नगरिदिनुहोस्। अनि म भाइहरूलाई पनि भन्छु एक दिन हामीले गर्छौँ, तर सालभरि यसो खटाउनुहोस् आफ्नो एउटा उ त्यो कि यो क्षेत्र चाहिँ मैला चाहिँ अब गाडी ट्राफिक जाम हुन्छ, गाडी त राखिन्छ, तर मैला चाहिँ नहोस् भन्दै तपाईँहरूलाई आजको दिनमा मदन तामाङज्यू, राजीव गान्धीज्यू पनि दुईजना शहीद, राजीव गान्धी शहीद देशको निम्ति, मदन तामाङ शहीद गोर्खा जातिको हितको निम्ति, यो दुई व्यक्तिको आज डेथ एनिभर्सरीमा हाम्रो पार्टीबाट धेरै धेरै उहाँहरूलाई हाम्रो सोच विचार, उहाँहरूको परिवारको लागि प्रार्थना। यो केसहरू हाम्रो हाइकोर्ट लयरले टेक ओभर गरेर, किनभने केस त भइरहन्छ नि, तर त्यसलाई चाहिँ कसरी चाहिँ पब्लिक प्रेसर दिनु, त्यसलाई चाहिँ कसरी अगाडि बढाउनु, कुन कुन लयर्सहरूले अगाडि बढाउनु, योपट्टि हामीले यस्तो धेरै दार्जिलिङमा जे जे अन्याय भएको छ त्यो पार्टी र पोलिटिकल श्रेय पाउनु त होइन। जतिवटा केस छ नि, टेट एक्जाम छ, यो इलिगल कन्स्ट्रक्सन छ, यस्तो धेरै छ। अब एउटा नयाँ हाम्रो एमएलए, खरसाङको एमएलएको खिलाफ पनि केसहरू छ। यो सबै के को लागि गरेको? पोलिटिकल, भोलिको दिन एउटा न्याय नो, इलिगल काम, जनतालाई दुःख दिने काम, जनताको लिडरलाई मार्ने काम, यो सबै मुद्दा हाम्रो लागि एउटा समग्र जाति विरोधी काम हो। सो त्यसकारण यो सबैलाई उहाँहरूले हामीलाई ग्रिन सिग्नल दियो भने जति मैले भने तन मन धन केस फाइट गर्नु भनेको एउटा कमिटमेन्ट हुन्छ। कमिटमेन्ट क्यालकटामा, दिल्लीमा, जलपाइगुडीमा यो कमिटमेन्ट उहाँहरूको ग्रिन लाइट गरिदिनुहोस्, भारती आन्टीले ठिकै छ गरिदिनुहोस् भन्यो भने, परिवारले गरिदिनुहोस् भने हाम्रो समूह यसमा अगाडि बढ्छ। मदन तामाङले हाम्रो टाइममा चाहिँ न्याय पाउँछै पाउँछ भन्दै।
यो न्याय पाउनुमा विलम्ब भइरहेछ नि, के लाग्छ?
मलाई थाहा छैन आजको दिनमा किन विलम्ब भयो र नआउनु पर्ने। एउटा श्रीमतीले उहाँको श्रीमानलाई हजारजनाको अगाडि टुक्रा टुक्रा बनाए यहाँ, अनि आजसम्म नपाएको भनेको यसमा के न के कन्सपिरेसी छ। खेर कन्सपिरेसी हुँदै जान्छ, तर जस्टिस चाहिँ हुनुपर्छ। आजसम्म उहाँहरूले आफ्नो तर्फले गर्यो, अब हाम्रो तर्फबाट होइन, हाम्रो अहिले जुन चाहिँ नेटवर्क्सहरू भएको छ कङ्ग्रेसकै थ्रुबाट, कपिल साइबल होस् कि अन्य यस्तो वरिष्ठ लयरहरू होइन, हाम्रो जुन चाहिँ नेटवर्क भएको छ यो नेटवर्कहरू होइन, जस्तै इन्भाइरोमेन्टको लयरहरू हामीले सोनाम वाङचुकको जुन चाहिँ साथीहरू छ इन्भाइरोमेन्टल ठुलो लयर सुप्रिम कोर्टमा जुन चाहिँ माइनिङ जुन चाहिँ इलिगल कन्स्ट्रक्सनको हामीले सुप्रिम कोर्टको लयर पाएछ। यसमा पनि राम्रो राम्रो लयरहरू अगाडि बढ्यो भने न्याय पाउँछ जस्तो लाग्छ। देशमा न्याय भएन आन्टी, देशमा न्याय, भारत देशमा न्याय हो भने अनि भारत देशको नागरिक भएर के लाभ छ? भारत देशको हो हामी, खाँटी नागरिक हो। यहाँ आन्टीले यस्तो खाले आन्टीसँग मदन तामाङको फ्यामिलीसँग हामी उभिएको हुन्छौँ, उहाँको छोरासँग, उहाँको इष्टमित्रसँग, मदन तामाङको परिवार हामी सबैजनाको परिवार हो। ल, thank you.
तपाईँ
हजुर, अब उहाँको अब जुन अब देहान्त भयो है, उहाँको अब के भन्नु, त्यो एउटा अहिले त हेर्नुहोस् यति दुःख लाग्दो कि 14 वर्ष त बितिसक्यो है, र पनि अझ पनि न्याय त हामीले पाएको छैनौँ। अब गभर्मेन्टहरूको खेला हो कि के हो म भन्नु सक्दिनँ, तर अब न्याय चाहिँ एक न एक दिन त हुन्छै हुन्छ भन्ने म आशामै बाँचेको छु है। अन्त सबभन्दा ठुलो मेरो भरोसा चाहिँ भगवान्माथि नै छ। उहाँले अब किनभने सत्यको जित त हुनै पऱ्यो नि होइन, र उहाँले एक न एक दिन न्याय चाहिँ पाउनुहुन्छ भन्ने म आशामै अब जिइरहेको छु नानी।
अहिले हामीले अजय एडवर्डको भर्सन सुन्यौँ है।
हजुर।
यो केस चाहिँ अब तपाईँहरूले उहाँहरूलाई सुम्पिदिनु भयो भने उहाँ पनि माथि त लड्छु भन्ने शब्द उहाँ सुन्यौँ, के भन्नु?
हजुर, मलाई त्यो पनि खुसी लाग्यो, खुसी लाग्यो कि उहाँले भन्नुभएको छ तपाईँहरू कन्सल्ट गर्नुहोस् अब यसो आफ्नो फ्यामिलीमा भन्नुभएको छ कि, मलाई त खुसी लाग्यो नि अब है। हजुर।
अलिकति हिन्दीमा।
आज होइन हाम्रो लागि यो जुन चाहिँ 21 मे है, यो त एकदमै दुःखको घटना भएको थियो हाम्रो राजनीतिक पहाडको राजनीतिक इतिहासमा है। अनि यो घटना पछिको राजनीतिक क्रमलाई हेर्दाखेरि दार्जिलिङ पहाड कहाँ पुगेको छ होइन, त्यो त समस्त पहाडको जनताले बुझेको छ। अनि राजनीतिकसँग चासो राख्नेहरू पनि सबैले यो कुरालाई बुझेको छ। अनि अर्को कुरा म के भन्न चाहन्छु भन्दाखेरि हिजो मात्र मैले बेलुका टिभीमा न्युजमा हेर्दै थिएँ है, हाम्रो पार्टीको साथी युवा भाइहरूले यो जुन चाहिँ शालिग छ, शालिग वरिपरि एकदमै साफसफाइ गरेर होइन शालिगलाई सफा गरेको देखेँ। त्यो देख्दा एकदमै खुसी लाग्यो। र म के भन्न चाहन्छु भन्दाखेरि यो जुन एउटा मदन सरको शालिग छ होइन, यसलाई चाहिँ हामीले एकदमै मान्नुपर्छ होइन। अरू समाज अरू समुदायमा हो भने यो एकदमै उहाँहरूको लागि ठुलो कुरा बन्छ होइन, ठुलो कुरा हुन्छ। तर आज यहाँ जुन किसिमको हिजो हामीले देख्दाखेरि मैला होइन, चारैतिर मैला एकदमै जे पायो त्यही खाएर फ्याँकेको देख्दाखेरि हामीलाई पनि दुःख लाग्यो। र यो कुरालाई हामीले रेस्पेक्ट होइन, यो कुरालाई हामीले रेस्पेक्ट इज्जत गर्न सिक्नुपर्छ, जान्नुपर्छ। म विशेष यहाँ क्लब साइडको चालक साथीहरूलाई यो भन्न चाहन्छु, दाजुहरूलाई भाइहरूलाई, कि यो जग्गालाई सफा राख्ने होइन तपाईँहरूको पनि दायित्व बन्छ, यो कुरालाई सफा राख्नुपर्छ तपाईँहरूले। जुन कुराको लागि होइन, जुन कजको लागि उहाँले आफ्नो प्राणको आहुति दिएको थियो होइन, त्यो कुरालाई हामीले सम्मान गर्नुपर्छ, इज्जत गर्नुपर्छ। त्यो कुराको लागि उहाँलाई हामीले सधैँ समस्त पहाडवासीले मनमा राख्नुपर्छ भनेर म यो कुरा भन्न चाहन्छु।
विशेष हाम्रो दाजु चाहिँ न्याय पाओस्, त्यति नै हो, अरू हामीलाई केही चाहिँदैन हो। न्याय चाहिँ पाओस् मेरो दाजुले चाहिँ, त्यति नै भन्न चाहन्छु। अरू त अब किन भन्नु, के अब ढिलो भइरहेको छ। अब कुनै न कुनै दिन त सच्चाइको त जित हुन्छ नि त, कुनै न कुनै दिन त होइन र।
हजुर। हजुर।
के लाग्छ, न्याय पाउँछ कि?
पाउँछै पाउँछ मेरो दाजुले, निश्चय पाउँछ, म यति नै भन्छु।
न्याय चाहिँ पाउँछ भने।
पाउँछै पाउँछ मेरो दाजुले न्याय।
Can you believe this? के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली। Contact number 9933990001.
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.